So hey guys and welcome to my new vlog. हजुर स्वागत छ मेरो भ्लगमा। मेरो नाम रिजन तामाङ। सो अहिले बज्दैछ दिउँसोको 1:40 र आजको मौसम चाहिँ 43 डिग्री सेल्सियसमा गर्मी छ। म हजुरहरूलाई बाटोको भ्यू देखाएरै थाहा पाउनु न। हिजो पानी परेको थियो, आज के छ भन्दाखेरि चाहिँ आज चाहिँ गर्मी देख्नु हुँदैछ। आज त पहाडहरू पनि मजाले देखिरहेछ, अरू बेला त पहाडहरू पनि देखिँदैन थियो नि, होइन त। अनि दसैँ आउँदाखेरि कस्तो भ्यू हुन्छ थाहा छ आकाशको? एकदमै खाली, न बादल हुन्छ न के हुन्छ, सिर्फ निलो मात्र हुन्छ। र हाम्रो चाहिँ आज इक्जाम थियो लास्ट सेकेन्ड, अनि भोलि एकदमै लास्ट हुन्छ फुल एन्ड फाइनल। अनि त्यहाँदेखि मेरो इक्जाम सकिन्छ। अनि त्यहाँदेखि राम्रो राम्रो भ्लगहरू हाल्न थाल्छु म। र 100 सब्सक्राइबर कम्प्लिटेड भएकोमा धेरै धेरै धन्यवाद, गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। र अझै पनि यसरी नै सपोर्ट गर्दै गर्नु। अनि म पनि यसरी अब भिडियो हाल्दै गर्छु। अनि मेरो प्लान चाहिँ के छ भन्दाखेरि अब चाहिँ म सर्ट्समा धेरै फोकस गर्नु पऱ्यो, अनि लङमा पनि ठिक ठिकै लङ हाल्छु, तर सर्ट्स धेरैमा फोकस, दिनमा दुईवटा सर्ट्स चाहिँ हाल्छु क्या म। अनि सर्ट्सबाट धेरै सब्सक्राइबर मैले गेन गरिसकेँ, अनि लङबाट पनि गेन गरेँ। जे होस् हजुरहरूले यति सपोर्ट गर्नुभएको छ, अझै पनि गर्दै जानु र बस त्यति नै भन्न चाहन्छु। र अब 1000 पुग्नुकोमा सिर्फ 900 सब्सक्राइबर बाँकी छ, र त्यो पनि छिटो छिटो कम्प्लिट गरिदिनु होला। बस त्यति नै भन्न चाहन्छु। अब दसैँमा बिस्तारै बिस्तारै दसैँ तिहार हरेक के पो भन्छ फेस्टिभललाई नेपालीमा, जे भए नि फेस्टिभल हरेक चिज देखाउने छु क्या म, हरेक चिज। र गर्मी आजकल यति धेरै हुन थालेको छ नि कि के भन्नु, पानीको कमी हुन थालिसकेको छ। खोला गयो भने खोलाको ढुङ्गा यस्तो तातो हुन्छ नि, अन्डा राखिदियो भने पाक्छ। र मैले प्लान गरेको त थिएँ कि हाम्रो अब 90 सब्सक्राइबर सेलिब्रेसन गरौँ भनेको होइन, तर त्यसकै भोलिपल्टको दिन हाम्रो समर्पणको एक्सिडेन्ट भयो। अनि त्यहाँदेखि मलाई अलिक डर लाग्यो, अनि त्यहाँदेखि म गइनँ। अब एक दुई दिनपछि हुन्छ सायद हाम्रो 100 सब्सक्राइबर कम्प्लिटेडको। मैले हजुरलाई 50मा भनेको थिएँ, 30मा भनेको थिएँ, 60मा भनेको थिएँ, 70मा भनेको थिएँ, 90मा भनेको थिएँ, अब 100 एकैचोटि है। माफी चाहन्छु। अब के गर्नु त, अब दसैँ दशा बिना सुरु हुँदैन दसैँ, यस्तै छ। अब यस्तो गर्मी छ नि के के नै भन्नु म हजुरहरूलाई। र अब यसको बिउ पनि राख्नुपर्ने हुन्छ मैले। यिनीहरूको त यो जम्मै उखालेर फ्याँकिदिन्छु म, सुहाउँदैन कि यस्तो, सुटै गर्दैन, सुटै गर्दैन। अनि मलाई मेरो प्लान चाहिँ के छ भन्दाखेरि यो खाले र यो खाले यसको टुप्पो टुप्पो काटिदिन्छु, अनि जम्मैतिर यता रोपिदिन्छु। अब भोलि अन्तिम दिन हो, अनि भोलिबाट जम्मै काम मै गर्छु। अनि त्यहाँदेखि यो जम्मै क्या साफसुफ पारिदिएर त्यही फुल मात्रै रोप्छु। अनि त्यहाँदेखि हेर्नु न आउने भ्लगमा कस्तो राम्रो देखिन्छ। अनि अहिले शीतल दिने चाहिँ यो लिची मात्रै हो क्या, अरू त केही पनि छैन। अब यो पनि एक दुई दिनको मेहमान हो, त्यहाँदेखि यो पनि काटिदिनुहुन्छ अरे बाबाले। अनि अटो छिराउनु एकदमै गाह्रो भइसक्यो नि त, हुटहरू जम्मै च्यातिसक्यो यसले गर्दा। यहाँनिर चुच्चा चुच्चीहरू देख्नुहुन्छ नि यिनीहरू जम्मैले। अनि लिची पनि खानु पाइँदैछ, जस मिठो छ कि एकदम। अनि मैले यसको बिरुवा बनाएको भ्लग पनि हालेको थिएँ नि, त्यसमा चाहिँ पत्ता आउँदैछ सानो सानो, अब ठुलो हुन्छ नि त्यहाँदेखि मस्त मजा आउँछ। यसपालि आँप खानु पाइन्छ जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि आँपको बोटै काटिदियो। गर्मी त निकै हो, साँच्चैमै निकै हो। हिजो एकचोटि पानी परेको त मजाले दर्रो, त्यहाँदेखि त के पर्छ छ्या। यो टिनमा नि यहाँ छानामाथि अन्डा राखिदियो भने पाक्छ, अन्डा त फुटाएर अन्डा राखिदियो भने पाक्छ साँच्चीमै, जिस्केको होइन त।
आजकल गर्मी धेरै हुन थालेको छ र यो गर्मीको कारणले थाहा छ सर्पहरू धेरै निस्किन थालेको छ। र अब चाहिँ दसैँ पनि आउँदैछ हो, अनि दसैँमा पिङ खेलेको भ्लग पनि बनाउँछ। अनि बाबालाई अघि मैले सोधेको पिङ कहिले यहाँ खोल्छ सोमबारेमा भनेको, सोमबारेमा त खोल्छ खोल्दैन त थाहा भएन होइन, तर 13 गतेबाट थाल्छ अरे बाबाले भन्नुभएको त मलाई। अनि 13 गतेदेखि पिङ खेल्न जाने हामी, मस्त मजा आउँछ नि। म भ्लग बनाउँछु तब। गाइज यो डाँडामा जानेछु म एक्जामको छुट्टी भएपछि। यो डाँडा देख्नुहुन्छ यहाँ, कता गयो फेरि यो डाँडा, यो डाँडा जानेछु म एक्जामको छुट्टी भएपछि। जिस्केको होइन साँच्चैमै, त्यो साथीको घर छ कि त्यहाँ जाने भन्दाखेरि नि होइन है त्यस्तो के पनि, तर जाने चाहिँ जान्छु। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, बाई बाई।